जस्तो कि मलाई कहिलेकाहीँ सोच आउँछ, कुनै बेला म यति पोजिटिभ हुन्छु कि मलाई कुनै पनि कुराले रोकिरहेको छैन, कुनै पनि परम्पराले मलाई बाँधिरहेको छैन, कुनै पनि प्रकारको द्वन्द्वात्मक त्यस्ता खालका गतिविधिहरूले मलाई रोकिरहेको छैन, म एकदम स्वतन्त्र छु, स्वचालित छु अनि विवेकी छु जस्तो फिल हुन्छ कुनै बेला। तर त्यो सोच सधैँभरि टिकिरहँदैन, फेरि अझ उही लेभलमा आउँछ मान्छे, फेरि पहिला जस्तो थियो त्यस्तै। अनि कुनै बेला सोचेको आफू फ्री भएको कुराहरू सोध्छ, फेरि तनाव लिन्छ। यो किन एउटै लेभलमा हुनु पर्दैन त मान्छे भन्ने खालको प्रश्न थियो। सुरु गरौँ?
सुरु गर्दा।
सुरु गरौँ? ओके, सुरु गरौँ।
गरौँ गरौँ, सुरु गरौँ।
हे
त्यो मिल्छ तर भेट भयो झमक्क साँझ पनि मिल्छ।
ठ्याक्कै ल हेर्नुहोस्, जस्तो एउटा बच्चा जब जन्मिन्छ घरमा, परिवारमा, एउटा समाजमा, त्यो बच्चाको हुर्काइबाट नै त्यो बच्चामाथि विभिन्न प्रकारका विचारहरू थुपारिन्छन्। यावत प्रकारका परम्परागत होस् अथवा संस्कारका कुराहरू हुन् अथवा पारिवारिक कुराहरू हुन्, डिसिप्लिनका कुराहरू हुन्, जेसुकै हुन्, अथवा हाम्रो चाहिँ नि कुलको गरिमा, प्रतिष्ठा अथवा यावत कुराहरू त्यो बच्चामाथि थुपारिन्छन्। सुरुमा त बच्चा एकदम फ्री भएर जन्मिन्छ। त्यो बच्चा जन्मिने बेलामा अरू केही कुरा लिएर आएको हुन्छ त? एकदम फ्री हुन्छ नि, त्यो एकदम शून्य अवस्थामा जन्मिन्छ, केवल शून्य अवस्थामा जन्मिन्छ। त्यो जब प्रकृतिमा आउँछ, प्रकृतिमा आइसकेपछि त्योसँग सम्बन्धित जति पनि, त्योसँग जोडिएका जति पनि प्राकृतिक तत्त्वहरू छन्, ती तत्त्वहरूले त्यो बच्चामाथि विचारहरू थुपारिदिन्छन्। जस्तो पनि विचार हुन पायो, परिवारै पछि फरक विचार पनि हुन पायो, समाज पछि फरक विचार पनि हुन पायो। ती विचारहरू, धेरै प्रकारका विचारहरू त्यसको दिमागले अथवा त्यसको मनले थुपारेर थुपारेर त्यसको मनभित्र एउटा छुट्टै संसार बनाएर बाँचिरहेको हुन्छ। अनि भनिन्छ बच्चा 13देखि 14 वर्षको उमेरमा त्यसभित्र एक प्रकारको संस्कार वृद्धि भइसकेका हुन्छ, विकास भइसकेका हुन्छ। त्यो संस्कार अब परिवर्तन हुन असम्भव प्राय देखिन्छ। भनेको 13देखि 14 वर्षको उमेरमै यति धेरै विचारहरू थुपारिन्छन् हामीमाथि कि मेरो छुट्टै दुनियाँ हुन्छ, अथवा मैले जे कुरा लिएको छु, जे संस्कार लिएको छु, जति पनि विचारहरू लिएको छु, त्यही विचारमा आधारित, त्यही संस्कारमा आधारित, त्यही सामाजिक परम्परामा आधारित मेरो संसार छुट्टै हुन्छ। अब भइदिन्छ के भने कुनै पनि विचारमा बगेको मान्छे अथवा विचारलाई सम्हालेको मान्छे अथवा परम्परालाई सम्हालेको मान्छे अथवा धर्मलाई सम्हालेको मान्छे त्यसको सोचै त्यहीतिर हुन्छ। जस्तो मानौँ कुनै हिन्दू धर्म मान्ने मान्छेलाई यहाँनिर कोही, हामी प्रायः त सबै हिन्दू धर्म मान्नेवाला छौँ, यहाँनिर म मुसलमान धर्म मान्ने रहेछु र मैले यहाँनिर भनिदिएँ कि गाई काटेर खानुपर्छ अब भनेर भनिदिएँ भनेपछि तपाईँहरू ममाथि बर्सिनुहुन्छ, तपाईँहरू ममाथि एक प्रकारको आक्रोश पोख्नुहुन्छ, किनभने तपाईँको धर्मलाई चोट पुर्याउने काम गरेँ कि मैले। यो केमा आधारित भयो, यो कसरी थाहा भयो तपाईँहरूलाई कि हिन्दू परम्परामा, हिन्दू धर्ममा त्यो काम गर्नु निकै ठुलो पाप हो, गलत हो, त्यो सुन्नु मात्रै पनि सबभन्दा ठुलो पाप हो। हो यस्तै प्रकारका जे जति पनि आधारहरू हुन्छन्, विचारका आधारहरू, परम्पराका आधारहरू, यस अनुरूप मेरो व्यक्तित्व निर्माण हुन्छ। अनि यस हिसाबले त म स्वतन्त्र हुन सकिनँ। स्वतन्त्र हुन सक्छु त म? किनकि मसँग छुट्टै विचार सम्हालेर आएको छु, त्यो विचारमा आधारित मेरो संसार छ, अनि त्यही संसारलाई मेरो संसार भनेर बाँच्छु कि म। त्यो एउटा जुन आधार बनाउँछु मैले, त्यो जुन एउटा सीमा बनाउँछु परम्परागत विचारहरूलाई सँगालेर, त्यही मेरो दुनियाँ भन्छ। त्योभन्दा बाहिरको कुरा सोच्नै सक्दिनँ। जसरी म हिन्दू धर्मको अनुयायी भएर जसरी गाई खाने कुरा सोच्नसम्म सक्दिनँ, त्यसै गरिकन एउटा सीमाहरू क्रिएट गर्छु मैले र त्यही सीमाभित्रै स्वतन्त्र भएको महसुस गर्छु र त्यही सीमाभित्रै बाँच्ने कला सिकिसकेका हुन्छु। अनि यो एक प्रकारले मलाई निश्चित सीमाभित्र, निश्चित परम्पराभित्र बाँधेर एक प्रकारको बन्द कारागारमा भनौँ न, पूर्ण रूपमा त्यसरी नेगेटिभ तरिकाले नबुझौँ, तर बन्द कारागारमा त्यसैलाई मैले संसार, मेरो संसार, मेरो सृष्टि बनाएर बसिसकेका हुन्छु। अब म बढ्दै जाँदाखेरि कुनै एकजना मान्छेसँग भेट हुन्छ, कुनै एउटा गुरुसँग भेट हुन्छ, अथवा कुनै निकै प्रतिष्ठित मान्छेसँग, निकै सद्गुणी मान्छेसँग, सात्विक मान्छेसँग मेरो भेट हुन्छ।
भेट भइसकेपछि त्यो महापुरुषको आत्माले मेरो आत्मालाई आकर्षण गर्छ क्या। त्यो महापुरुषको आत्माले मेरो आत्मालाई आकर्षण गर्छ। अनि मेरो आत्मा जुन एउटा परम्परागत विचारहरूमा, परम्परागत चिन्तनहरूमा बाँचिरहेको थियो, मेरो आत्मा एक प्रकारले अचम्म पर्छ कि यो पनि रहेछ संसार भन्ने खालको उसलाई फिल हुन्छ। अनि बल्ल उसले स्वतन्त्रताको आभास गर्छ, ए यो पो गर्नुपर्ने रहेछ, यसरी पो बाँच्नुपर्ने रहेछ भन्ने सोध्छ मेरो आत्मा। अब मेरो आत्माले स्वतन्त्रताको अलिअलि हावा पाइसक्यो, अथवा के हो रहेछ त स्वतन्त्रता भन्ने कुराको अलिअलि हावा पाइसक्यो, अलिअलि झल्को पाइसक्यो। अब आत्माले के गर्छ भने आत्मा जागृत भइसक्यो, एक प्रकारले आत्मा चाहिँ जागृत भयो, तर मन छ जो एउटा कुरा, मन चाहिँ पुरानै कुराहरूले सँगालेर बसिरहेछ, पुराना चिन्तनहरूलाई, पुराना विचारहरूलाई, पुराना परम्परागत धार्मिक जे जति कुराहरू छन् तिनीहरूलाई सम्हालेर बसिरहेको छ। तर आत्मा के चाहन्छ? स्वतन्त्रता चाहन्छ। आत्मा आफूलाई जे मन लाग्यो त्यो गर्न चाहन्छ। तर मन चाहिँ फेरि एक प्रकारले पुरानै कुराहरूमा अथवा कम्फर्ट जोनमा भनौँ, पुराना गरिआएका कुराहरूमा अड्केर बस्छ, अल्झेर बस्छ। यो हुनु भनेको कन्सियस लेभलबाट मान्छे नर्मल लेभलबाट अलिकति माथिल्लो लेभलमा पुग्नु। अब उसले आफ्नो संसारलाई अथवा आफ्नो जीवनलाई नयाँ तरिकाले अँगाल्न खोज्नु हो। अब हेर्नुहोस्, जसरी एउटा इक्जाम्पल लिएँ, एउटा ब्यालुन छ, मानौ अनिल सर एउटा ब्यालुन हो। के हो? ब्यालुन भन्छ कि बलुन भन्छ?
ब्यालुन।
ब्यालुन, हावा भरेर उडाउने वाला के। मानौ अनिल सर एउटा ब्यालुन हो, अनिल सरलाई ब्यालुनमा उडाइदियो हैन, उडाइदियो। उड्ने बित्तिकै जब हातबाट मैले उडाइदिएँ, उड्ने बित्तिकै अनिल सर जो ब्यालुन हो उसलाई स्वतन्त्रताको महसुस हुन्छ। ऊ जता पनि जता हावा लाग्छ उतै बग्छ, आफ्नो तरिकाले, धारावाहिक तरिकाले आफ्नो तरिकाले उड्छ, स्वतन्त्रताको महसुस गर्छ, स्वतन्त्र फिल गर्छ, मस्त आनन्दले मस्तीमा हिँडिरहेको छ, उडिरहेको छ हो। तर अनिल सर नामको बलुनलाई मैले डोरी लाएर उडाएँ भने, अब हेर्नुहोस् है, डोरी लाएर उडाएँ, अब ऊ जति जहाँ उडे पनि उसलाई नियन्त्रण गर्ने कुरा त मेरो हातमा छ नि त। मैले हातमा राखेर, अब हेर्नुहोस् है, मन र आत्माको कुरा यहाँनिर बुझाउँछु। मैले अनिल सरलाई उडाइदिएँ एउटा डोरी लाएर, डोरी हातमा राखेर, डोरीको दूरी नसकुन्जेलसम्म त अनिल सरलाई त एकदम स्वतन्त्रताको महसुस हुन्छ कि हुँदैन? हुन्छ नि। डोरी जति लामो डोरी छ त्यो डोरीको दूरी नसकुन्जेलसम्म, जस्तो मानौ डोरी यति लामो छ भने, यहाँसम्मको डोरी लामो छ भने यो हातबाट ब्यालुन यहाँसम्म पुग्नुभन्दा पहिला त स्वतन्त्र फिल गर्छ नि त। यहाँबाट त कुनै बन्धनै छैन, कुनै पनि बाहिरी शक्तिको प्रतिरोधै छैन, बाहिरी शक्तिको त्यहाँनिर कुनै पनि हस्तक्षेप नै छैन। यहाँ पुगुन्जेलसम्म उसले स्वतन्त्रता महसुस गर्छ। अब हेर्नुहोस् है, यहीँनिरबाट यति निस्किनु भनेको स्वतन्त्रताको झलक पाउनु हो, मतलब आत्मा जागृत हुनु हो। जब यहाँनिर यो दूरीको यो अन्तिम दूरीमा पुग्छ जहाँबाट डोरी सकिन्छ, अब यहाँनिर पुगिसकेपछि यो मनले रोक्छ क्या तल, किनकि मनसँग त पुराना विचारहरू छन् नि, परम्परागत विचारहरू, धार्मिक विचारहरू अथवा पारिवारिक विचारहरू, सामाजिक विचारहरू छन् नि। यी विचारहरूले यहाँ तलबाट रोक्छ यसलाई। फेरि यसलाई रोकिसकेपछि अब यहाँनिरको स्टेजमा आएर यो मान्छे कन्फ्युजन हुन्छ क्या। कसरी कन्फ्युजन हुन्छ भने, जब यहाँबाट उडिसकेको मान्छे, म उड्दाखेरि एक प्रकारको आनन्द प्राप्ति गरिसकेको थिएँ, एक प्रकारको अनौठो फिल मैले गरिरहेको थिएँ, तर फेरि बिचमा अड्किएँ किन भनेको अब यहाँनिर यही प्रश्न आउँछ। मलाई सबै थाहा छ, के गर्नुपर्छ मलाई थाहा छ, म सही तरिकाले बाँच्नको लागि, स्वतन्त्र बन्नका लागि मैले के के कुराहरू गर्नुपर्छ, मेरो मनपर्ने कुराहरू कसरी मैले प्राप्त गर्नुपर्छ मलाई थाहा छ, तर किन खै यो कुरा हुँदै हुँदैन, किन के कुराले चाहिँ रोक्छ? अब हेर्नुहोस्, उसलाई थाहा छ यहाँसम्म उडुन्जेलसम्म, जब यो दूरीसम्म पुग्छ फेरि मनले रोकिदिइहाल्छ। अब यही मनले गर्दा सबै कुरा यहीँनिरै घुमिरहन्छ। यो मनले के गराउँछ, यो बालुनले वरिपरि हावा जता लाग्छ उतै बग्छ, तर त्यो डोरीभन्दा बाहिर जानै सक्दैन। अब यो डोरीलाई काटेर कसरी उड्ने भन्ने कुरा हो। कुरा बुझिराख्नु भएको छ?
बुझिरहेको छौँ।
भन्नुहोस् त, प्रश्न आए जस्तो छ।
यो स्वतन्त्रता भनेको के हो?
वाह, सिम्पल तरिकाले बुझ्ने हो भने हामीले जुन तरिकाले बुझ्छौँ नि, आफ्नो तरिकाले चल्नु स्वतन्त्रता हो, होइन? यही बुझ्छौँ हामीले। तर यही सबभन्दा ठुलो भ्रम हो, आफ्नो तरिकाले चल्नु स्वतन्त्रता भन्ने जुन छ नि, यही सबभन्दा ठुलो भ्रम हो। आफ्नो के छ यहाँ, जस्तो मानौ म अहिले यहाँ बोलिरहेको छु, कुनै दर्शनको बारेमा बोलेँ अथवा कुनै इक्जाम्पल लिएँ, जे पनि कुरा गरेँ, यो कुरा मेरै तरिकाले बोलिरहेको छु भन्ने केही ग्यारेन्टी हुन्छ? हुनै सक्दैन। म कुनै न कुनै विचारमा अडिग छु, कुनै विचारहरू म पढ्छु, ती विचारमा टेक्छु, कुनै महसुस गर्छु, त्यसमाथि आधार बनाएर मैले बोल्छु, हो कि होइन? छुट्टै मेरो विचार ल्याउनको लागि त मैले के गर्नु पर्यो? नयाँ संसारमा जानु पर्यो, यहाँबाट पृथ्वीबाट अर्कै गोलामा जानु पर्यो। यो एउटा म यो आमिर खान आउँछ नि, अर्को गोलामा आउँछ नि, ठ्याक्कै त्यस्तै गर्नु।
होइन, दक्षिण ए उत्तर कोरिया जस्तो तानाशाही, उसको आफ्नै उ छ नि त, संसार छ नि त।
नै त्यसलाई स्वतन्त्रता भन्न मिल्दैन।
नै उसको छ नि त, किमजुङ के अरे त्यो उसको किमजुङको के अरे किमजुङ त उसले त आफ्नै आफ्नै बनाएको छ नि त किमजुङले।
नै त्यसलाई पनि स्वतन्त्रता भन्न मिल्दैन, किनभने उसलाई एक प्रकारको डर छ, उसले त्यो डरले मान्छेहरूलाई बाँधिरहेछ क्या। त्यो उसलाई डर छ, उसलाई डर छ, त्यो डरले मान्छेहरूलाई बाँधिरहेछ, ऊ पनि बाँधिरहेकै छ। यसको मतलब हामीलाई लाग्छ फेरि ऊ त राजा हो, यहाँ सब कुरा आफ्नो तरिकाले गर्छ, मस्ती छ त्यसलाई जस्तो लाग्छ। त्यस्तो भएर होइन। जब मान्छे स्वतन्त्र हुन्छ उसँग बाँध्नको लागि कुनै पनि सीमा हुँदैन। अब हेर्नुहोस्, सामान्य रूपमा स्वतन्त्रता भनेको तपाईँहरूलाई विवेक भन्ने मान्छे थाहा छ?
विवेक भन्ने मान्छे तपाईँको साथी?
यस, मेरो साथी विवेक। अब यहाँ सुन्नुहोस्, विवेक मेरो मात्रै साथी होइन, प्रत्येक एकजनाको साथी हो विवेक। अब हेर्नुहोस्, म भन्छु है त, सामान्य हिसाबमा मान्छे नर्मल स्वतन्त्रताको बारेमा कुरा गरिरहेको छौँ अहिले हामी, त्यसलाई छोडेर स्वतन्त्रताको बारेमा कुरा गरिरहेको छौँ। पहिलो कुरा के बुझौँ भने स्वतन्त्रता के हो बुझ्नको लागि के होइन भन्ने कुरा बुझौँ। आफ्नो तरिकाले चल्न पाउनु कहिले पनि स्वतन्त्रता होइन, किनभने उसले आफूले लिएको निर्णय सही हुन्छ भन्ने ग्यारेन्टी कसले लिने? ऊ आफैले लिन पनि सक्दैन। भनेको उसले लिएको डिसिजनले ऊ आफै भोलि बाँधिन सक्छ। उसले आफ्नो तरिकाले त लियो, तर आफै बाँधिन सक्छ। उसले डिसिजन लिनको लागि, उसले आफ्नो डिसिजन लिनको लागि उसँग के छ त्यो आधारहरू, उसँग त्यो डिसिजन सही नै हो, भोलि गएर उसले स्वतन्त्र रूपमा आकाशमा उडाउँछ भन्ने खालको आधार के छ भन्ने कुराले फरक पार्छ। अब यहाँ सुन्नुहोस्, मान्छे सामान्य हिसाबमा हेर्ने हो भने कन्सियस लेभलमा हुन्छ, नर्मल लेभलमा। अहिले प्रत्येक एकजना मान्छेले हेर्ने हो भने समाजभरि त्यसलाई कन्सियस लेभलमा मान्न सकिन्छ। जब कन्सियस लेभलमा के हुन्छ भने दुई प्रकारका कुराहरूले छुट्टा छुट्टै काम गर्छन्। कन्सियस लेभलमा भावना र बुद्धिले आफ्नो तरिकाले छुट्टै काम गर्छन्। भावनाको र बुद्धिको सम्बन्धै छैन यहाँनिर, एकअर्कासँग झगडा गरेर बसेका छन्। कन्सियस लेभलमा भावना र बुद्धिले एकअर्कासँग झगडा गरेर बसेका छन् हो। भनेको भावना चलिरहेको बेलामा बुद्धिले के पनि हस्तक्षेप गर्दैन, बुद्धि नजिकसम्म आउँदैन कि। बुद्धिले भावना चलिरहेछ भने त चल, कतिसम्म चल्छस् चल भनेर छोडिदिन्छ। बुद्धि चलिरहेको छ भने भावनाले त कतिसम्म चल्छस् चल, मेरो तसँग केही पनि सम्बन्ध छैन भन्छ। अब यी दुइटै कुरा एक्ला एक्लै अपाङ्ग हुन्। अब हेर्नुहोस् है, कन्सियस लेभलमा कोही पनि मान्छेले म स्वतन्त्र रूपमा बाँच्छु, आफ्नो तरिकाले बाँच्छु भन्यो भने त्यो मान्छे अपाङ्ग हो, त्यो मान्छे स्वतन्त्र हुनै सक्दैन। जबकि भावनाले घटनाको आधारमा, रियाक्सनको आधारमा निर्णय लिन्छ, बुद्धिले हिसाब किताब लगाएर डिसिजन लिने हो, बस यति फरक न हो। भावनाले अहिले कसैले मलाई केही प्याच्चै केही बोलिहाल्यो भने तत्कालै मेरो मनमा रियाक्सन आउँछ, रिस उठ्छ ऊप्रति, त्यतिखेर मैले केही डिसिजन लिन्छु। भावनात्मक रूपमा लिएको डिसिजन कहिल्यै पनि ठिक हुँदैन। कुरा बुझिराख्नु भएको छ? अनि बुद्धि छ, बुद्धिले जहिले हिसाब किताब लाउँछ। भनेको अब पख न पख यसले मलाई आज हेपिरहेछ, यसको भोलि गर्छु म, भोलि गएर ठिक गर्छु, यसको कुन दिन यसको कहाँ काम पर्छ हेरौँ न भनेर हिसाब किताब लगाएर बस्छ। भनेको यो दुइटै कुरा आफैले आफैले बाँच्ने चाल हो कि कन्सियस लेभलमा कुनै पनि मान्छे स्वतन्त्र हुन पनि सक्दैन, ऊ स्वतन्त्र विचारधारामा चल्न पनि सक्दैन। कन्सियस लेभलमा यो भइहाल्यो। अब जब मान्छे कन्सियस लेभलबाट माथि जान्छ, केही गरिकन, सत्कर्म गरिकन भनौँ अथवा योगाभ्यास गरिकन भनौँ अथवा सत्सङ्ग गरिकन, जब कन्सियस लेभलबाट माथिल्लो लेभलमा जान्छ, सबकन्सियस लेभलमा के हुन्छ भने ह्याबिट बन्छ, केही न केही कुरा गर्छ, रेगुलर बेसमा गरिरहेको हुन्छ, अनि त्यो चाहिँ सबकन्सियसले ह्याबिट बनाइदिन्छ, त्यो कुरालाई ह्याबिट बनाएर राखिदिन्छ। अनि यो बेलामा के हुन्छ भने भावना एक्टिभ हुने बित्तिकै बुद्धि पनि एक्टिभ भइदिन्छ सबकन्सियस लेभलमा। सबकन्सियस लेभलमा के हुन्छ भने भावना जाग्ने बित्तिकै बुद्धि पनि जागिदिन्छ, यी दुइटै सँगसँगै काम गर्छन्। अब हेर्नुहोस् है, यी दुईटै कुराले सँगसँगै काम गर्छन्। कुनै पनि कुरामा भावना आयो, कोही मान्छेले मलाई गाली गर्यो, गाली गर्ने बित्तिकै अब यहाँनिर भावना जागृत भएर ऊप्रति आक्रोश पोख्दिनँ मैले। अब यहाँनिर भावना त आउँछ, मलाई रिस त उठ्छ, तर रिसमाथि काबु गर्ने कि अथवा बोलिहाल्ने कि के गर्ने भन्ने कुरा त्यहीँनिर बुद्धिले हिसाब किताब लगाइदिन्छ। भावना र बुद्धिको लगभग राम्रो तालमेल हुन्छ यहाँनिर। अब यतिखेर लिएको डिसिजन प्राय जसो राम्रै तरिकाले काम हुन्छ, राम्रो तरिकाले पूर्ण हुन्छ। अब हेर्नुहोस्, जस्तो कन्सियस लेभलमा भावना लिएको डिसिजन कहिले पनि पूर्ण हुँदैन, बुद्धिले मात्रै लिएको डिसिजन कहिले पनि पूर्ण हुँदैन। जस्तो त्यो कन्सियस लेभलको के हो भने आज बेलुका त म यसरी पढ्छु, यसरी पढ्छु, यसरी पढ्छु कि अब आजबाट मैले जानेछु भनेर भावना डिसिजन लियो, बेलुका पढिँदै पढिँदैन। सबैलाई एक्सपिरियन्स भएकै कुरा हो यो त, हैन? हो, कन्सियस लेभलमा यो हुन्छ, लिएको डिसिजन कहिले पनि पूर्ण हुँदैन। सबकन्सियस लेभलमा यदि हामीले कुनै पनि निर्णय लियौँ भने त्यो पूर्ण हुन सक्ने सम्भावना लगभग 90% बढेर आउँछ। तर त्यो बेला लिएको डिसिजन पनि फेरि स्वतन्त्र डिसिजन हो मान्न सकिँदैन, किनकि आधारित कुनै पनि क्षेत्रमा कुनै पनि विषयमा आधारित भएर हामीले डिसिजन लिन्छौँ त्यो बेला। अब हेर्नुहोस्, यदि योभन्दा पनि माथिल्लो लेभलमा अथवा सुपर कन्सियसमा यदि हामी गयौँ भने, योभन्दा माथिल्लो लेभलमा सुपर कन्सियसमा हामी गयौँ भने अब यहाँनिर मेरो विवेक जाग्छ। को जाग्छ? विवेक, my friend विवेक जाग्छ। अब जब विवेक जाग्छ, विवेक जागिसकेपछि विवेकको काम के हो भने जे ठिक त्यही गर्नुहोस्। विवेकको काम के हो? मलाई आएर के भन्छ सुटुक्कै, म केही गर्न थालेँ भने ल ठिक छ गर भनिहाल्छ, ठिक छैन भने ठिक छ नगर भनिहाल्छ। भनेको म स्वतन्त्र रूपमा स्वचालित छु क्या। अब केवल स्वचालित छु, मलाई कसैको निर्णयप्रति पश्चाताप पनि छैन, कसैको गल्तीमाथि कुनै आक्रोश पनि छैन, मेरै निर्णयमाथि मेरो पश्चाताप पनि छैन। म स्वचालित भएर आफ्नो तरिकाले बाँचिरहेको छु, आफ्नो तरिकाले हिँडिरहेको छु। मतलब मलाई अरू बाह्य दुनियाँसँग कुनै पनि प्रकारको सम्बन्ध छैन, मेरै डिसिजनले आउने प्रतिफलसँग पनि मलाई कुनै पनि प्रकारको पश्चाताप छैन। विवेक जागिसकेपछि मैले लिने हरेक निर्णय, मैले गर्ने हरेक काम स्वतन्त्र डिसिजन हुन्, स्वतन्त्र तरिकाले लिएका काम हुन्, स्वतन्त्र तरिकाले अगाडि बढेको अथवा स्वतन्त्र रूपमा म बाँच्न पाउने अवसरको रूपमा यो विवेकले काम गराइदिन्छ। स्वतन्त्रताको बारेमा बुझ्नुभयो कि
बुझेँ बुझेँ अलिअलि।
अलिअलि बुझ्नुभयो? अब पुरै बुझ्नुहुन्छ। अब हेर्नुहोस्, अब हामी कहाँ थियौँ? हामीसँग पहिलेदेखि परम्परागत रूपमा जीवित भइआएका अथवा हामीभित्र बाँचिआएका संस्कारहरू छन्। ती संस्कारलाई हामीले मेटाएर एकैचोटि हामीले चाहेको जस्तो संसार, हामीले देखेको जस्तो संसार बाँच्न सक्दैनौँ। निकै ठुलो कन्ट्राडिक्सन हुन्छ। अब यसको मतलब त हामी समाजबाट पूर्ण रूपमा बाहिर आउनु पर्यो, हो कि होइन? धर्मबाट पनि बाहिर आउनु पर्यो, समाजबाट पनि बाहिर आउनु पर्यो। भनेको यसको मतलब त समाजलाई पनि त्याग्नु पर्यो, धर्मलाई पनि त्याग्नु पर्यो, परिवारलाई पनि त्याग्नु पर्यो। जयरामजी कि भन्ने अब चाहिँ खरानी दलेर हिँड्ने हो कि क्या हो भन्ने जस्तो फिल भयो क्या हो? त्यस्तो गर्ने होइन। स्वतन्त्रताको लागि मैले भने समाजले, परम्पराले, परिवारले, धर्मले जुन विचारहरू हामीमाथि थुपारेको छ, ती विचारले गर्दाखेरि अहिले हामीले कुनै पनि कुरा आत्माभित्रबाट जागृत भए पनि मन जो पुराना कुराहरूसँग जोडिएको छ त्यसले हामीलाई एकैचोटि बाहिर आउन दिँदैन, जसले गर्दाखेरि हामी स्वतन्त्र रूपमा बाँच्न पनि सक्दैनौँ र हामीले भनेको जस्तो बाँच्न पनि सक्दैनौँ। अब हेर्नुहोस्, यसको मतलब त समाजलाई त्याग्नु पर्यो, परिवारलाई त्याग्नु पर्यो, धर्मलाई त्याग्नु पर्यो भन्ने जस्तो देखियो। तर समाजलाई त्यागियो भनेपछि पनि फेरि हामी घरको न घाटको हुन्छौँ, घरलाई त्यागे पनि फेरि हामी घरको न घाटको हुन्छौँ, धर्मलाई त्यागिहाले पनि फेरि हामी लगभग त्यस्तै त्यस्तै बन्छौँ। ती नभई नहुने त होइन, तर नभएर हामी बाँच्न पनि फेरि गाह्रो हुन्छ। अब हेर्नुहोस्, पानी जहाज हुन्छ नि, पानी जहाज थाहा छ? पानी जहाज के हो? पानी जहाज भने
सिप पानीमा चल्ने जहाज।
पानी जहाजको सबैभन्दा सुरक्षित स्थान कहाँ हुन्छ थाहा छ?
पानी बाहिर।
पानी बाहिर। वाह, पानी बाहिर भइसकेपछि त ऊ पानी जहाज कसरी भयो? उसको अस्तित्वै हरायो नि। Nonsense behaviour like that.
चल्दै चलेन भने त्यो मतलब केही हुने नै भएन भन्न खोजेको चाहिँ मैले।
राख्ने ठाउँ हुन्छ नि त्यही।
Good.
भनेको मान्छेको सबभन्दा सुरक्षित स्थान कहाँ भनेपछि त मरिसकेपछिको शरीर भनेर भयो। पानी जहाजको सबैभन्दा सुरक्षित स्थान भनेकै पानी होइन र, समुद्र होइन र, हो कि होइन भनौँ न? पानी जहाजलाई पार्क गर्नु पर्यो भने यहाँ माछा पोखरीको बस पार्कमा ल्याएर राख्नुपर्छ कि एयरपोर्टमा ल्याएर राख्नुपर्छ?
पर्दैन।
पानीमै सुरक्षित हुन्छ नि होइन र? पानी जहाज पानीमै कुनै एक ठाउँमा अथवा पानीकै उनीहरूको बस पार्क हुन्छ होला पानी जहाजको, त्यहीँ राखेपछि उसलाई सुरक्षित हुन्छ, ऊ पानीमै सुरक्षित हुन्छ, पानीमै उसको अस्तित्व बाँचिरहन्छ, पानीमै रहेपछि उसको शोभा बढ्छ। तर खतरा पनि कहाँ हुन्छ उसलाई?
अनि।
पानीमै हुन्छ। त्यसैले हेर्नुहोस्, मान्छेलाई पनि ठ्याक्कै यस्तै हो कि मान्छेका लागि परिवार, समाज, परम्परा, धर्म, रीतिरिवाज खतरा पनि यही हो र यहीमा मात्रै मान्छेको शोभा अथवा मान्छेको सुन्दरता यहीँ आएर खुल्छ, यहीँ आएर खुल्छ। तर मान्छे निमुठिन्छ पनि समाजमै, मान्छे निमुठिन्छ पनि परिवारमै, मान्छे निमुठिन्छ पनि धार्मिकतामै। यसको मतलब मैले भन्न खोजेको के भने यी मेरो स्वतन्त्रतालाई, मेरो खुसीलाई, मेरो पीडालाई नियन्त्रण गर्ने, मेरो भावनालाई नियन्त्रण गर्ने परिवार, समाज, धर्म, रीतिरिवाज जुन छ नि, यसलाई छुट्टै राख्न पनि सकिँदैन र यसलाई अँगाल्नै पनि सकिँदैन। अँगालिहाल्यो भने मलाई भावनात्मक रूपमा कमजोर बनाउँछ यसले, अथवा वैचारिक रूपमा मलाई कमजोर बनाउँछ। र यसलाई छुट्टै हालौँ भने पनि मेरो सुन्दरता, मेरो शोभा सबै नासिएर जान्छ। जसरी पानी जहाज पानीमा रहँदाखेरि नै सुरक्षित हुन्छ र पानीमा नै खतरा हुन्छ। पानीमा सुरक्षित कसरी हुन्छ? पानी माथि रह्यो, पानी माथि रह्यो भने पानीमा जति डुब्नु पर्ने हो त्यति डुब्यो भने पानी जहाज सुरक्षित रहन्छ र आफ्नो शोभा, आफ्नो सुन्दरता बढाइरहन्छ। यदि पानीमा जति डुब्नु पर्ने हो त्यो पानी जहाज त्योभन्दा बढी डुब्यो भने त्यहाँ दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ, हो। त्यसै गरिकन म अथवा हामी परिवारमा, समाजमा, परम्परामा, रीतिरिवाजमा, धर्ममा जति डुब्नु पर्ने हो त्योभन्दा बढी डुब्यौँ भने हाम्रो पनि दुर्घटना हुन्छ जीवनमा। त्यो दुर्घटनाबाट बच्नको लागि समाजमै रहेर समाजलाई कसरी लिन सकिन्छ, समाजलाई कसरी अँगाल्न सकिन्छ, कतिको अँगाल्न सकिन्छ भन्ने कुराको हिसाब किताबका साथ हामीले जीवनलाई सही ढङ्गले अगाडि बढायौँ भने जीवन सुरक्षित र स्वतन्त्रपूर्वक स्वविवेकी जीवन बन्न सक्छ। ल अब सुन्नुहोस्, यसलाई म समाप्त गरेर एकचोटि भन्छु हैन, अनि सबैको सुनेर आजको सत्सङ्गलाई अन्त्य गरौँला। आजको कुरा के थियो भने, जस्तो मलाई थाहा हुन्छ म के गर्नुपर्छ, मैले के गर्दाखेरि मेरो मनलाई शान्ति मिल्छ, मैले के के कुराहरूमा इङ्गेज हुनुपर्छ र कहाँ कहाँ कसरी मैले स्वतन्त्रपूर्वक मेरा विचारहरू प्रस्तुत गर्न पाउनुपर्छ अथवा मन लागेका कुराहरू मेरो तरिकाले गर्न पाउनुपर्छ। केही डिसिजन होस्, कुनै बानी व्यवहार चेन्ज गर्नुपर्ने कुरा होस्, कतै घुम्न जानेदेखि लिएर अनेक यावत कुराहरू होस्, ती कुराहरूमा चाहिँ म कन्सियस छु, मैले गर्नुपर्छ, यो कुरा गरिसकेपछि बल्ल मलाई आनन्द मिल्नेवाला छ, यो मेरो जीवनमा आवश्यक छ भन्ने मलाई थाहा छ, किन आवश्यक छ भन्ने कुरा पनि मलाई थाहा छ, कसरी गर्न सकिन्छ भन्ने कुरा पनि मलाई लगभग लगभग थाहा छ। तर हरेक पटक यो गर्ने प्रक्रियामा किन म असफल रहन्छु भन्ने कुराको बारेमा आज विशेष छलफल थियो। यस विषयमा सुरुमा मैले ब्यालुनको इक्जाम्पल दिँदै भने, कुनै एउटा ब्यालुन जसको डोरी लगाइएको छ, त्यो डोरी चाहिँ कसैको हातमा छ भने त्यो डोरीको दूरी जहाँसम्म छ त्यतिन्जेलसम्म मात्रै उड्छ। भनेको हातलाई मैले मनको रूपमा लिएको थिएँ, त्यो डोरी मनबाट अगाडि बढेको त्यो जागृत आत्माको कुरा थियो। जागृत आत्माले एकपटक एउटा झल्को पाउँछ कुनै पनि बुद्ध पुरुषसँग अथवा कुनै राम्रो मित्रसँग, महापुरुषसँग, सत्पुरुषसँग, सात्विक पुरुषसँग भेट भइसकेपछि उसको आत्माले मेरो आत्मालाई एक प्रकारले आकर्षित गर्छ अनि म एक प्रकारको झझल्को पाउँछु क्या, अनि मलाई बल्ल फिल हुन्छ मैले कस्तो जीवन बाँच्नुपर्छ भन्ने। तर यो मन छ पुराना विचारहरूमाथि जडिएर बसेको, जोडिएर बसेको, त्यो आउनै चाहँदैन। यसले गर्दाखेरि मेरो स्वतन्त्रतामाथि हनन हुन्छ, मनले सजिलै तरिकाले जानिदिँदैन। यो मनलाई हटाउने प्रक्रियामा हामीले अथवा मनबाट स्वतन्त्रता छुटाउने प्रक्रियामा मैले के भनेको थिएँ भने, जुन मन निर्मित भयो समाजबाट, परम्पराबाट, साथीभाइहरूबाट, धर्मबाट जुन यो मन निर्मित भयो, अब त्यसलाई चाहिँ सुधार गर्नु पर्यो, अथवा अब समाजले ममाथि नियन्त्रण नगर्नको लागि मैले गर्नुपर्ने के, अब परिवारले ममाथि नियन्त्रण नगर्नको लागि मैले गर्नुपर्ने के, म कतिको परिवारसँग इङ्गेज हुनुपर्ने, कतिको समाजसँग इङ्गेज हुनुपर्ने, धर्मसँग कतिको इङ्गेज हुनुपर्ने। यदि यो कुराहरूको मैले दूरी बनाउन सकेँ भने, यसलाई व्यवस्थित तरिकाले मैले लिन सकेँ र यो मिलाउन सकेँ भने मेरो मन जुन पुराना विचारहरूमा जडित छ, पुराना विचारहरूमा सँग जोडिएको अथवा विकसित भएको छ, यो मन बिस्तारै बिस्तारै ती कुराहरूबाट छुटकारा पाउँदै जान्छ अनि मन शून्य अवस्थामा आउँछ। मन शून्य अवस्थामा आउनु भनेको ध्यान हो। ध्यान भनेकै शून्य अवस्थाको अनुभव हो। अनि जब मन शून्य अवस्थामा आउँछ तब आत्मा, केवल आत्मा बाँकी रहन्छ। तब आत्माले जे गर्छ सो गर्छ। आत्मा भनेकै विवेक हो। मन शून्य हुनु भनेको विवेक जाग्नु हो। विवेक जागिसकेपछि विवेकले जे भन्छ ठिक ठहराएको कुरा मात्रै गर्छ। तब हामी जुनसुकै पनि डिसिजन लिन्छौँ त्यसलाई सही ढङ्गले सही तरिकाले हामीले प्रयोग गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ। तब बल्ल हामी आफूले चाहेको जस्तो जीवन बाँच्न सक्छौँ। आजको कुरा यति नै थियो। यसमा अरू केही प्रश्न छ भने भनौँ, नभए आजलाई लगभग अन्त्य गरौँ। ठिक छ?
ठिक छ।
ल, आजको कार्यक्रमलाई, आजको महाज्ञानको शुक्रबारीय सत्सङ्गलाई यही अन्त्य गरौँ र पुनः अर्को हप्ता शुक्रबारको कार्यक्रममा महाज्ञानको सत्सङ्गमा हामीहरू सबैजनालाई जोडिन आग्रह गर्दछु। र फेरि कुनै पनि कुराहरू, आफूलाई मन लागेका कुराहरू, कुनै सेयर गर्न मन लागेका कुराहरू, कुनै कन्फ्युजनका कुराहरू, कुनै नयाँ कुराहरू बोल्न मन लागिरहेको छ, भन्न मन लागिरहेको छ भने यो स्वतन्त्र रूपमा तपाईँहरू यहाँ भन्न सक्नुहुन्छ। यहाँ कुनै पनि कुराको सिमाना छैन। तपाईँहरू कविता भन्न सक्नुहुन्छ, तपाईँले मनमा लागेका कुराहरू भन्न सक्नुहुन्छ, जे पनि कुराहरू गर्न सक्नुहुन्छ। यो तपाईँहरूको मनलाई शून्य बनाउनका लागि गरिएको कार्यक्रम हो। र आज हामीसँग कतिजना हुनुहुन्छ, यहाँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्दछु र फेरि पनि यहाँहरूलाई अर्को शुक्रबार भेट्ने आशाका साथ आजलाई छुट्टिन्छौँ। नमस्कार, जय होस्।
जय होस्।